आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो पार्टी सभापति रवि लामिछानेको सभापतित्वमा र यो बैठकले निम्न निर्णयहरू गरेको छ। र पहिलो निर्णय, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका 50% कैद सजाय भोगेका र निश्चित उमेर काटेकाहरूको बाँकी कैद मिनाहा गर्ने कानुनी व्यवस्था छ। तर विशेष अवसरमा कैद मिनाहा गर्न सकिने कानुनी प्रावधानको गलत प्रयोग विगतदेखि नै भइरहेको छ र यो पटक पनि त्यस्तै गलत प्रयोग भयो र संविधान दिवसको दिन थुप्रै कैदीहरूलाई मिनाहा गरियो र यो क्रममा कानुनको बर्खिलाप हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई पनि राष्ट्रपतिबाट नेपाल सरकारको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा मिनाहा भयो र यो कदमको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्छ र यसको लागि सदनबाट नेपाल सरकारको जवाफ माग्ने र सदनमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने र राष्ट्रपतिलाई पनि कानुन र संविधानको संरक्षण र पालना गर्ने जुन उहाँको कर्तव्य हो, त्यो कानुन र संविधान संरक्षणको लागि उहाँलाई पनि ध्यानाकर्षण पत्र बुझाउने आजको संयुक्त बैठकले निर्णय गरेको छ। त्यो सँगै प्रारम्भमा दोस्रो निर्णय, प्रारम्भमा सरकारले सुशासनको पक्ष र भ्रष्टाचार विरुद्ध सकारात्मक सुरुवातको सङ्केत गरे पनि उसका पछिल्ला गतिविधि र निर्णयमा प्रशस्त संशय देखिएको छ। ललिता निवास जग्गा, नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणमा भएको अनुसन्धान र अभियोजनप्रति जनस्तरबाटै प्रश्न उठाइएको छ। अभियुक्तले किटान गरेको मात्र होइन, प्रहरीको प्रतिवेदनमा समेत उल्लेख भएका कतिपय राजनीतिक कर्मीप्रति नरम नीति लिएको आशंकालाई सरकारका गतिविधि र निर्णयले बल दिएको छ। ललिता निवास जग्गा प्रकरणमा सम्मानित सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय तथा तत्कालीन मुख्य सचिवलाई मुद्दा नचलाउनुको कारण नै मागेको सन्दर्भ नै होस् वा नक्कली भुटानी शरणार्थी प्रकरणमा गर्ने भनिएको दोस्रो चरणको अनुसन्धान रोकिएको प्रसङ्ग नै किन नहोस् वा नक्कली भुटानी शरणार्थी प्रकरणका मुद्दाको अभियुक्तलाई पूर्व पक्षमा पठाउने न्यायाधीशलाई सरुवा जस्ता गतिविधिले यी तीनवटै ठुला प्रकरणको अनुसन्धान र अभियोजनमा सरकारले गलत मनसाय राखेको हो कि भन्ने आशंका बढाएको छ। तसर्थ आजको यो बैठकले सरकारसँग राजनीतिक लाभानीको नियतबाट मुक्त भएर यी तीनवटै प्रकरणमा थप निष्पक्ष अनुसन्धान गर्न माग गर्दछ। साथै भदौ 6 गते राष्ट्रिय मान्यता प्राप्त 7 दलबीच सुन तस्करी प्रकरणको थप छानबिनका लागि असोज 5 गते उच्चस्तरीय समिति बनाउने सहमति भएको थियो। तर सरकारले निर्धारित मितिमा समिति गठन नगरेर सहमति उल्लङ्घन गरेको छ। भदौ 6 गतेको सहमति अनुसार समिति गठन गरी कार्यदेश तोक्नु परेमा सत्ता र प्रमुख प्रतिपक्ष नै आरोप प्रत्यारोपमा उत्रिँदा सो सहमति कार्यान्वयन नहुने हो कि भन्नेमा आशंका उब्जिएको छ। तसर्थ उक्त सहमतिको हस्ताक्षरकर्ता दलको नाताले पनि यो बैठक भदौ 6 गतेको सहमति अनुसार अगाडि बढ्न दलहरूलाई आग्रह गर्दै उच्चस्तरीय समिति तत्काल गठन गरी कार्यदेश तोक्न सरकारसँग माग गर्दछ। साथै पछिल्लो समय उपचारको क्रममा लापरवाही गरेको भन्दै चिकित्सक स्वास्थ्यकर्मीमाथि आक्रमणको क्रम बढिरहेको छ। पीडित दाबी गर्ने पक्ष पनि विद्यमान कानुनको सहारा लिनुभन्दा भौतिक आक्रमणमा उत्रिँदा स्वास्थ्यकर्मी र सेवाग्राही बीच अविश्वास चुलिने खतरा छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079ले दोषीलाई कारवाहीको ग्यारेन्टी गरेको छ। रास्वपा विद्यमान कानुन अन्तर्गत नै समस्या समाधानको पहल गर्न दुवै पक्षलाई आग्रह गर्दछ र यो सँगै जसले स्वास्थ्यकर्मीलाई यी माथि आक्रमण गरेको छ ती आक्रमण गर्नेहरूलाई पनि कानुन अनुसार तत्काल कारवाही गर्नको लागि सरकारसँग जोरदार माग गर्दछ। साथै कानुनको पालना नगरिकन, कार्यान्वयन नगरिकन स्वास्थ्यकर्मीलाई अस्पताल बन्द गरी आन्दोलन गर्न बाध्य सरकारले नबनाओस्। अस्पताल बन्द हुँदा जनता मारमा पर्छन् र जनता मारमा नपरुन् भनेर सरकारले हेक्का राखोस्। यो सँगै विद्यमान शिक्षा विधेयक सम्बन्धीमा पनि आजको बैठकमा हामीले छलफल गरेका छौँ र विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति हाम्रो पनि केही गम्भीर असहमति छन्, त्यसलाई हामी संसदीय प्रक्रियामा दर्ज गराउने नै छौँ। सरकारले सरकारवालासँग प्रारम्भिक छलफल गरेर विधेयक संसदमा लगेको भए आलोचना कम हुने थियो, तर सरकारले संसदमै लगिसकेको कारण अब संसदीय प्रक्रियाबाट मात्रै विधेयक संशोधन परिमार्जन हुने भएकाले सम्बन्ध सबै सरकारवाला निकायसँग छलफल गरी यी विधेयकमा पार्टीको तर्फबाट राख्नुपर्ने संशोधनको अन्तिम मस्यौदा पुनः केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गर्ने गरी शिक्षा विभाग र शिक्षा विभागका प्रमुख माननीय सुमना श्रेष्ठलाई निर्देशन दिएको छ। र यसरी अन्तिम मस्यौदा बनाउनको लागि शिक्षा विभागलाई सहयोग गर्नको लागि विधेयक मन्थन विभाग र विधेयक मन्थन विभागका प्रमुख गणेश कार्की, त्यस्तै पूर्व शिक्षा मन्त्री शिशिर खनाल र संसदको शिक्षा तथा स्वास्थ्य समितिमा रहेकी सांसद डाक्टर तुलसीमा कार्की तिनजनालाई शिक्षा विभागलाई उहाँलाई पनि सहयोग गरी अन्तिम मस्यौदा बनाउनको लागि उहाँलाई सहयोग गर्नको लागि निर्देशन दिएको छ। त्यो सँगै पार्टीको शिक्षासँग सम्बन्धित नीतिको लागि जुन नीति विचार प्रतिनिधि मण्डल छ, उक्त नीति विचार प्रतिनिधि मण्डलको निर्णय अनुसार उक्त अन्तिम मस्यौदा तयार पार्नका लागि शिक्षा विभाग प्रमुखलाई पनि निर्देशन दिएको छ। साथै जुन शिक्षकहरूको जुन आन्दोलन भइरहेको छ, त्यो आन्दोलनको क्रममा हाम्रो पार्टीले उहाँहरूले उठाएको कतिपय कुराहरू हामीले हाम्रो बाचापत्र, घोषणापत्र योभन्दा अगाडि नै हामीले पटक पटक पार्टीका दस्तावेजहरूमा उल्लेख गर्दै आएको विषय छन्। र त्यो विषय भनेको जस्तो उहाँहरूको निजामती कर्मचारी सरहको पनि तलब सेवा सुविधा पाउनुपर्ने जुन उहाँहरूको माग छ, तर हाम्रो पार्टीको धारणा भनेको निजामती सेवा सरह होइन, शिक्षकहरूको तलब वास्तवमा यो देशमा सबैभन्दा बढी हुनुपर्छ, अन्यन्त्र सबैभन्दा पनि बढी हुनुपर्छ। दुर्गम भत्ताको व्यवस्था लगायतका जुन कुराहरू छन्, सबै प्रकारका सेवा सुविधाहरू निजामती सेवा सरह अहिले हालको लागि तात्कालिक रूपमा कम्तीमा त्यति र भविष्यमा त्योभन्दा पनि बढी अगाडि बढाउने गरी हुनुपर्छ। र शिक्षकलाई समय हुन्जेलसम्म दुहुनो गाई बनाउने र अन्तिममा आफ्नो उनीहरूको क्षमता सकिसकेपछि एउटा थारो गाई को रूपमा, गाईको रूपमा जुन सम्मान, गाईलाई त सम्मान गरिन्छ, तर शिक्षकलाई त्यो पनि व्यवहार भएन र दुहुने गाईको दुहेर अन्तिममा एउटा फाल्ने निकृष्ट कार्य जस्तो तरिकाले सरकारले गरेको देखिन्छ। यो विधेयक जुन तरिकाले सरकारले प्रस्तुत गरेको छ र शिक्षकहरूको सामाजिक सुरक्षा जुन छ त्यसलाई ग्यारेन्टी गरिनुपर्छ र शिक्षकहरूको हकहितको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको कुरा आजको बैठकले ऐक्यबद्धता जनाउँछ। त्यो सँगै देशका विभिन्न ठाउँमा धार्मिक, जातीय वा सम्प्रदायका आधारमा सामाजिक सम्बन्ध खलल पुर्याउन केही स्वार्थ समूह सक्रिय छन्। केही अघि धरान र भर्खरै मलङ्गवामा सदियौँदेखि सद्भाव बिथोल्ने नियोजित प्रयास भयो, तर हाम्रो घनिष्ठ सामाजिक सम्बन्धले त्यसलाई सफल हुन दिएन। रास्वपाको यो बैठक सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न र अल्पसङ्ख्यकको पहिचानको सम्मान गर्न सबैमा अपिल गर्दछ। साथै जुनसुकै धर्मावलम्बी वा समुदायलाई लक्षित गरी जुनसुकै आवरणमा सामाजिक सद्भाव बिथोल्न खोज्ने गतिविधि पनि तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउँछु। यो सँगै आजको बैठकमा हामीले अर्को पनि निर्णय गरेका छौँ। त्यो भनेको दसैँ तिहार, नेपाल सम्बत, छठ जस्ता नेपालीहरूको ठुला पर्व नजिकिँदा बजार थप अनियन्त्रित बन्दैछ। महँगीको भार निरन्तर बढिरहेको छ। बजार कब्जा गरेका सीमित व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर मूल्यमा एकाधिकार लादिरहेका छन्। उनीहरूकै योजनामा कालोबजारी फस्टाउँदा र पसलै पछि मूल्य फरक हुँदा उपभोक्ता पाइला पाइलामा ठगिएका छन्। तर बजारमा तिनै तहका सरकारी निकायको उपस्थिति प्रभावकारी छैन। भएको बजार अनुगमन पनि देखावटीमा सीमित छ। साथै उपभोक्ता मैत्री हुनुपर्ने बजार पर्व विशेषमा थप सहुलियतपूर्ण हुनुपर्ने हो, तर सरकारले त्यस सम्बन्धी स्पष्ट नीति, योजना र कार्यक्रम ल्याएको छैन। देशभरका उपभोक्तालाई राहत दिनुपर्ने सरकार यसपटक पनि केही सीमित ठाउँमा सहुलियत पसल सञ्चालन गरेर झारा टार्ने प्रयासमा छ। तसर्थ आजको यो बैठक बजारमा व्याप्त मनपरी नियन्त्रण गर्न, कृत्रिम अभाव सिर्जना गर्नेलाई कानुन मातहत ल्याउन र उपभोक्ता अधिकार सुनिश्चित गर्न तिनै तहका सरकारसँग जोरदार माग गर्दछ। साथै आजको बैठकमा हामीले काठमाडौँमा जुन फुटपाथ व्यवसायीहरूको पटक विगत लामो समयदेखि जुन व्यवस्थापनको कुरा उठिरहेको छ, यस विषयमा पनि हामीले छलफल गरेका छौँ। काठमाडौँको सहरी व्यवस्थापनबारे केही समय यता बहस जारी छ। स्वरोजगारमूलक फुटपाथ व्यवसायप्रति असहिष्णु भएको फुटपाथ भएको भनी फुटपाथ व्यवसायी असन्तुष्ट छन्। तसर्थ रास्वपा कानुनी तथा व्यवहारिक पक्षलाई मध्यनजर गरी यी विकल्पसहितको वैज्ञानिक व्यवस्थापनका लागि सरकारवाला सम्पूर्ण निकायलाई ध्यान आकर्षण गराउँछ। र आजको बैठक यी विषयहरूमा छलफल गरियो र त्यसपछि हामी जुन हाम्रा साथीहरू, नीति विचार प्रतिनिधिमण्डलका साथीहरू र पदाधिकारीहरू जुन गाउँ जानुभएको थियो, त्यो गाउँ जाँदाखेरि उहाँहरूले के कति सिक्नुभयो, जान्नुभयो भन्ने कुराको एउटा सानो संक्षिप्त विवरण पनि हामीले मौखिक रूपमा लिएका छौँ र सम्पूर्ण साथीहरूले लिखित विवरण पनि बुझाउनु नै हुनेछ। साथै सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्ष र एवं समानुपातिक दुवैतर्फबाट निर्वाचित सांसदहरूले छिटै नै उहाँहरूलाई सार्वजनिक सुनवाई गर्नको लागि पनि पार्टीले निर्देशन दिएको छ र यसको लागि उहाँहरूले आफ्नो एउटा तयारी गरेर जानकारी गराउनु हुनेछ र उहाँलाई पार्टीले सार्वजनिक सुनवाई गरी जनताका जुन प्रश्नहरू छन् त्यसको उत्तर सार्वजनिक सुनवाई मार्फत दिनको लागि निर्देशन दिएको छ। स्थानीय सरकारका के कति मुद्दाहरू हामीले उठाइदिनु पर्नेछ, उठाउनु पर्नेछ। स्थानीय सरकारले पनि हामीलाई हाम्रो उहाँको कुरालाई हाम्रो ध्यान आकर्षण भएको छ र उहाँसँग बसेर राष्ट्रिय स्वतन्त्र पार्टी कुरा गर्नको लागि तयार छ र उहाँहरूसँग सुझाव मागिरहेका छौँ। यसै तपाईँहरूको मार्फत र यो भोलि आज राति भइसकेको कारणले भोलि हामी प्रेस विज्ञप्ति पनि जारी गर्छौँ र विज्ञप्ति मार्फत पनि उहाँहरूलाई सम्पूर्ण, उहाँ मात्रै होइन, काठमाडौँ महानगर कुरा मात्र होइन, यो देशैभरिको पोखरा, विराटनगरदेखि लिएर देशैभरि सडकमा विशेष जुन व्यवसाय हुने एउटा यसमा एउटा समस्यासँगै यो स्वरोजगारको कुराहरू पनि जोडिएका छन्। यी कुराहरूको जुन व्यवस्थापन, उचित वैज्ञानिक व्यवस्थापनको कुराका लागि सङ्घमा के कति कानुनमा परिमार्जन गर्नुपर्ने हो, के कति कानुन ल्याउनु पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि प्राइभेट बिल ल्याउनु पर्ने हो भने पनि हामी प्राइभेट बिल दर्ता गर्न पनि तयार छौँ।
त्यसको समन्वयकारी भूमिका
त्यसको लागि आवश्यक समन्वयकारी भूमिका खेल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार रहेको निर्णय आजको बैठकले गरेको छ।
खेल्न हामी तयार। हस् हस्, अब हस्, अब भयो सबै कुरा
जस्तो यो सँगसँगै यो यत्रो विषयहरू उठाउनु, एउटा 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 अन्तिम, जस्तो यो तपाईँहरूको अनुसन्धान भइरहेछ नि ढाका कुमारज्यूको विषय अडियोको कारण यो कहाँ पुग्यो भनेर पनि आम जनताले खोजिरहेछन्। यो विषयमा तपाईँहरूको छलफल भयो कि भएन? यो विषयमा कहिलेसम्म तपाईँहरू प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ आगामी कारबाही?
ढाका कुमार श्रेष्ठको विषयमा उहाँले गरेको विषयमा त हामीले प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। उहाँले मात्र होइन, कुनै पनि व्यक्तिले हाम्रो पार्टीको कुनै पनि सदस्य, कुनै पनि पदाधिकारी कसैले पनि आर्थिक अनियमितता गरेको, भ्रष्टाचार गरेको या त्यस्तो कुनै गतिविधिमा गरेको भनेर प्रमाणसहित, ठोस प्रमाणसहित, पोलेर हुँदैन, प्रमाणसहित पेस गरेको खण्डमा, भ्रष्टाचार गरेको प्रमाण पेस गरेको खण्डमा जो कोही भए पनि ढाका कुमार श्रेष्ठलाई मात्रै यदि उहाँलाई पनि हामीले आग्रह गरेका छौँ विज्ञप्ति मार्फत, उहाँले पोल्नुभएका व्यक्तिलाई उहाँले प्रमाणसहित आफूले भनेका आरोपहरूलाई प्रमाणसहित पार्टीलाई दिनुहोस्, पार्टीले 72 घन्टाभित्र कारवाही गर्छ
आउँछ भने। हस्।
होइन, त्यो त यो अनुसन्धानको प्रक्रिया चाहिँ कहाँ बढ्यो भन्ने कोर टिमको जुन पछिल्लो समय उहाँको इन्टरभ्यू थियो नि, त्यहाँपछिको उहाँले जुन विषयहरू जोड्नु भएको छ, तपाईँहरूको नाम एकजना कोर टिमको पनि निकाल्नुभयो, यसको अनुसन्धान भइरहेछ भन्नुभएको थियो, तर त्यहाँपछि आज 15 दिन बितिसक्यो, यसको कुनै जानकारी छ कि तपाईँहरूको?
है त। हो होइन, पार्टीको अनुशासन आयोगले सम्बन्धित केन्द्रीय सदस्य उहाँलाई पनि सोध्यो। उहाँलाई सोद्धाखेरि त्यस्तो कुनै पनि घटना या त्यस्तो सम्पर्कमा आएको त्यस्तो कुराहरू नभएको भन्ने उहाँको कुराहरू छ। हामीले थप प्रमाणको खोजी गर्नको लागि थप प्रमाण गऱ्यौँ। विज्ञप्ति मार्फत पनि फेरि ढाका कुमार श्रेष्ठलाई प्रमाण दिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ, तर उहाँले प्रमाण नदिएपछि र सम्बन्धित सदस्यकोमा पनि कुनै त्यस्तो संलग्नता छैन भनेपछि त्यसमा गर्नुपर्ने विषय अगाडि नै रहिरहेको र यसमा हामी कसैले कुनै दिन प्रमाण लिएर आइदिन्छ कि भनेर हामी कुरिरहेका छौँ।